आज लमजुङबाट बुटवलसम्मको यात्रा तय गर्दैछु। बिहान झिसमिसेमै बेसी सहरबाट हिँड्न सुरु गऱ्यौँ र अहिले यति बेला तनहुँको डुम्रे बजार आइपुग्यो। भर्खरै मात्रै उज्यालो हुँदैछ, घाम झुल्किँदैछ। मसँग पत्रकार भाइ सरोज विश्वकर्मा र पत्रकार बहिनी प्रतिमा सेन्चुरी हुनुहुन्छ यो यात्रामा। हामी विमल नगरमा नास्ता खानको लागि रोकियौँ। नजिकै पिङ रहेछ, मजाले रमाइलो गरी पिङ खेल्यौँ। प्रतिमा बहिनीले पिङ हल्लाइन्, सरोज भाइले मजाले भिडियो खिचे। कस्तो मजा, कस्तो रमाइलो।
विमल नगर आइपुग्यौँ। यहाँ चिया खाउँ भन्ने भयो। नास्ता खाँदैछौँ है हामी। ओके, सरोज भाइ, प्रतिमा बहिनी, यता म छु, हाम्रो कृष्ण दाइ हुनुहुन्छ।
यो चिनिहाल्नु भएको छ, मुगलिनको पुल। यो नयाँ पुल हो। अहिले पुरानो पुलबाट आवत जावत बन्द गरिएको छ। अब हामी मुगलिनबाट बिस्तारै नारायणगढतर्फ लाग्छौँ। हाम्रो गाडी अब बिस्तारै नारायणगढतर्फ अघि बढ्यो। सरोज भाइ, प्रतिमा बहिनी अनि हाम्रो गाडी चलाउने दाइ हुनुहुन्छ कृष्ण बस्नेत, पोखराको दाइ। साह्रै हँसिलो दाइ, साह्रै रसिलो दाइ। त्यस कारणले आजको यात्रा निकै रमाइलो भइरहेको छ। हामी निकै रमाइलो गर्दै गर्दै आइरहेका छौँ यो यात्रामा। सरोज आफैमा एउटा गायक, आधुनिक गीत साह्रै मिठो गाउँछन् सरोजले। प्रतिमा बहिनी त्यस्तै, उनको आधुनिक पनि अनि लोकदोहोरी गीत पनि साह्रै मिठो गाउँछिन् प्रतिमा बहिनीले। म आफै गीत गाउन चाहिँ जान्दिनँ, तर अरूले गाइदियो भने सुन्न र नाच्न भने निकै रमाइलो लाग्छ, मजा लाग्छ। मुगलिन नारायणगढ सडक खण्डको बाटो एकदमै भिरको बाटो, त्यसपछि धेरै घुम्तीहरू, दायाँ अनि बायाँ, एकैछिनमा दायाँ अनि एकैछिनमा बायाँ, यस्ता धेरै घुम्ती र मोडहरू आउँछन् यो बाटोमा। धेरै घुम्ती र मोडहरू छिचोलेर यात्रा गर्नुपर्छ। यो बाटो र जिन्दगी उस्तै उस्तै हो जस्तो लाग्छ। धेरै घुम्ती अनि धेरै मोडहरू यो बाटोको पनि जिन्दगीको पनि। दायाँ र बायाँ मोडिएका धेरै घुम्तीहरू छिचोलेर हामी यति बेला रामनगर आइपुगेका छौँ। अबको बाटो भने तराईको भूगोलमा हुनेछ, सम्म बाटोमा हुनेछ, सिधा र सरल बाटोमा हुनेछ। हामी पोखरा बस पार्क आइपुग्यौँ। अब केही बेर नारायणगढ बजार हेर्नेछौँ, त्यसपछि पुलचोक पुग्नेछौँ र नारायणीको पुल तरेर फेरि अगाडि गैँडाकोटतर्फ अघि बढ्नेछौँ। नारायणगढ बजार आइपुग्दै गर्दा यति बेला 8:45 बजेको छ। यसो हेर्छु बजार सुनसान देखिरहेछ। सायद आज शनिबार भएको कारणले पनि होला यो बजार सुनसान भएको, किन अन्य दिनको जस्तो चहलपहल छैन। नभए अरू दिनमा बिहानैदेखि नै यो बजारको चहलपहल र रौनक अलि बढी नै हुन्छ। बजार हेर्दै गर्दाखेरि यहाँ अझै पनि धेरै पुराना शैलीका घरहरू रहेछन् र ती घरहरू भएको ठाउँमा अझै नयाँ घरहरू बन्ने क्रममा भएको जस्तो देखेँ मैले। अनि नारायणगढ बजारको कुरा आफ्नै ठाउँमा होला। अहिले धेरै ठाउँमा धेरै बजारहरूमा म जान्छु अनि देखिन्छ कि यो बजारहरूको साइज यहाँभन्दा बढ्दैनन् कि जस्तो, अनि बजारहरूको साइज यतिमै, बजारहरूको आकार यतिमै सीमित रहला जस्तो, अनि गाउँघरको आकार चाहिँ बरु बढेर अलि ठुलो हुँदै गएको जस्तो, विस्तार हुँदै गएको जस्तो, गाउँघरको चहल पहल बढेको जस्तो देखिन्छ। कि सङ्घीयताको प्रभाव परेको हो कि? साँच्चै सङ्घीयताको प्रभाव पर्न थालेकै होला त? मेरो मनमा चाहिँ त्यस्तो खालको जिज्ञासा आउँछ। खैर यो होला नहोला आफ्नो ठाउँमा छ, खालि मेरो मनको जिज्ञासा मात्रै हो यो। भने नारायणीको पुल वास्तवमै यो पुलमाथि बसेर नारायणी नदी बगेको, नारायणी नदीको किनारमा सानातिना छालहरू बिस्तारै आउँदै फेरि खोलामा फर्किँदै गरेको दृश्य वास्तवमै हेर्न लायक हुन्छ, रमाइलो हुन्छ। यहाँबाट तल हेर्दै गर्दा नदी सलल्ल बग्दै गरेको दृश्य अनि नदीको किनारमा वरिपरिका दृश्यहरू निकै मनमोहक छन्, रमाइलो देखिन्छ। नारायणगढबाट अगाडि बढ्दै गर्दा नारायणगढ बुटवल सडक खण्डमा धेरै ठाउँहरूमा यस्ता खहरे खोलाहरूमा पुलहरू बनाइरहेको देखिन्छ। अनि यो बाटोको चौडाइ पनि दायाँ बायाँ बढाउने क्रम पनि सँगसँगै चलिरहेको रहेछ। भविष्यमा यो बाटो निकै चौडा अथवा फराकिलो हुनेवाला छ। त्यो फराकिलो बाटोको कल्पना म अहिले गरिरहेको छु। हामी अरुण खोला बजार नजिक नजिकतिर आइपुग्यौँ। यो अरुण खोलाको पुल। तराईको खोला नालाको विशेषता के भने हिउँदोमा एकदमै सुक्खा हुन्छ, प्राय पानी पनि हुँदैन। अनि बर्खामा भने एकदमै तर्नै नसक्ने गरेको एकदम ठुलो बाढी बग्छ। सम्भवतः माथिपट्टिको बेल्टमा धेरै डाँडाकाँडाहरू छन्, ती डाँडाकाँडाहरूबाट पानी सङ्घालिएर अनि यहाँ तराईमा आइपुग्दै गर्दाखेरि ठुलो हुन्छ। त्यस कारणले हिउँदमा सुक्खा लागे पनि बर्खाको याममा भने खोला नालाहरू निकै ठुला हुन्छन्। तराईको समतल भूगोल अनि समतल सडकमा गुड्नुको मजा नै बेग्लै छ। दायाँ बायाँ हरियाली रुखहरू, तर अहिले यो धुलोले रुखहरू पनि ढाकिएका छन्। रुखहरू एकदम मैलो देखिएको छ। वातावरण पनि त्यति धेरै खुलेको छैन, धुम्म देखिएको छ, टाढासम्म देख्न सकिएको छैन। सडकको बिचबिचमा र दायाँ बायाँ सडक निर्माणको काम भइरहेको छ, त्यस कारणले पनि हुनुपर्छ। निकै धुलो उडेको कारणले गर्दाखेरि यहाँको रुख बिरुवाहरू निकै मैलो देखिरहेको छ। फराकिलो सडक, दायाँ बायाँ अग्ला अग्ला रुखहरू अनि लम्बेतान लामो सडक, पर कतै सुदूर क्षितिज, अनि हामी फेरि त्यही सुदूर क्षितिज भेट्टाउनको लागि कुदिरहे जस्तो अनुभूति भइरहेको छ। निकै रमाइलो अनुभूति भइरहेछ। यो सडकमा गुड्दै गर्दाखेरि निकै उत्साहित भइराखेको छु म। दाउन्नेको उकालो सुरु भयो। उकालो सुरु भएदेखि नै सुरुमै धुलोले निकै स्वागत गरिरहेको छ हामीलाई। हेरौँ यो धुलो केही बेर हुन्छ कि धेरै बेर नै हुन्छ कि।
बाबा, दाउन्नेको उकालोमा यति धेरै धुलो, ओहो, यो धुलोको कारणले गर्दा यति हलास तलास बनायो नि हामीलाई। वास्तवमा दाउन्नेको यो उकालोमा भाउन्ने बनायो हामीलाई। अब एसी लगाउँ गाडीले तान्दैन, नलगाउँ झ्याल लगाउनुपर्छ, गर्मी भएर यस्तो पसिना छुटिरहेछ कि। यो दाउन्ने बजारमा भने पानी छर्किएर केही धुलो कम देखिएको छ। अब यो दाउन्नेमा खाना खाएर अगाडि बढ्ने भन्ने कुरो भएको छ। हेरौँ, हामी खाना खाने अलि गतिलो ठाउँ, अलि सफा ठाउँ हेरिरहेछौँ, राम्रो ठाउँ हेरिरहेछौँ। धुलोको कारणले गर्दाखेरि यहाँ जताततै त्यस्तै त्यस्तै नै होला। सम्भवतः यहाँनिर देखिराखेको छ स्याङ्जा होटेल, अलिकता सफा जस्तो देखिएछ। स्याङ्जा होटेलमा खाना खाने। खाना खाएर हामी बिस्तारै अघि बढ्यौँ र हामी दाउन्ने सुस्त पूर्वबाट अब बिस्तारै दाउन्ने सुस्त पश्चिम अथवा गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेशतर्फको यात्रा तय गरिरहेका छौँ। यो सिमाना दाउन्ने बजार हो। दाउन्नेको हाइटमा आइसके पछाडि त्यो हाइटबाट पश्चिमतिर चाहिँ लुम्बिनी प्रदेश पर्दछ। दाउन्नेबाट अघि बढ्दै गर्दाखेरि हामी नवलपरासीका धेरै भूभागहरू, धेरै बजारहरू पार गर्दै गर्दै हामी यति बेला बुटवलको नजिक नजिक आइपुगेका छौँ। यो बुटवलको सुखनगरमा हामी आइपुग्यौँ र केही बेरमा हामी ठ्याक्कै बुटवलको शहीद लखन थापा चोकमा पुग्छौँ। आजको यो यात्रा, यो भ्लग यो यात्रामै टुङ्ग्याएको छु मैले र बुटवलको सेरोफेरोको घुमफिर म फेरि दोस्रो भ्लगमा लिएर आउनेछु र यो भ्लग हेरेर साथ दिनुभयो, यात्रामा साथ दिनुभयो, म सँगसँगै यात्रा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।